दर्शकवृन्द स्वागत छ। यतिखेर यहाँहरूले देखि नै राख्नु भएको छ फ्रेममा चिर परिचित अनुहार, सामाजिक विकृति विसङ्गति विरुद्ध लडाकु जस्तै लागि पर्ने एकजना व्यक्ति हुनुहुन्छ। जहिले पनि तिनीहरू गलत गर्ने विरुद्ध लागि पर्ने यो अनुहार आफ्नो देश र आफ्नो आमाप्रतिको माया कहिल्यै टुट्न दिनुहुन्न भन्ने उद्देश्यका साथ हरेक नेपालीले आफ्नो आत्मसम्मानका साथ बाँच्न पाउनुपर्छ भन्ने उद्देश्य लिएर हिँडिरहेकी यी महिला यहाँहरूले चिनिरहेको अनुहार तारा बराल आज हामी माझ हुनुहुन्छ। उहाँले गरेका कामप्रति हामी पनि सलाम नै गर्छौँ अथवा नतमस्तक नै छौँ र यो सामाजिक विकृति विसङ्गति विरुद्धका आवाजहरू उठाइराख्ने यी महिला धेरैका आँखाको तारा पनि बनिराख्नु भएको छ, यहाँहरूलाई थाहा नै छ। आज पनि उहाँसँग यस्तै भलाकुसारी गर्ने नै छौँ र सामाजिक विकृति विसङ्गति विरुद्ध बोल्दै आएकी यी महिलासँग चाहिँ आज हामी फेरि पनि एउटा सामाजिक विकृति विसङ्गतिकै कुराहरू गर्नेछौँ। एकजना प्रकाश भुजेल जो आफूलाई झाँक्री भनेर चिनाउँछन्, ती व्यक्तिले गरेका कदमप्रति उहाँको भावना अथवा धारणा कस्तो छ यो हामी बुझ्ने प्रयास गर्नेछौँ। तारा बरालजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
लडाइँ धेरै गर्नुपर्छ है,
गरिया गरियै छ।
सफल हुन्छ कि हुँदैन जस्तो लाग्छ कहिलेकाहीँ?
होइन, भइँदैन भनेर छोड्यो भने ग्यारेन्टी भइँदैन होइन, तर सम्भावना राखिराख्नुपर्छ के, छोड्न हुँदैन। देश हो नि त, देश सिद्धिएपछि के चाहिँ रहन्छ भन्ने सम्भावना हुन्छ र त्यही भएर छोड्न हुँदैन कि।
अहिलेसम्मका लडाइँमा कति सफल कति असफल?
व्यक्तिगत रूपमा हातमा केही हात लागि नभए तापनि हामी बोलेको कारणले जनचेतना धेरै भएको छ होइन। धेरै नागरिकहरू नेताहरूसँग रुष्ट हुनुभएको छ, बुझ्नु भएको छ नि त देशभित्र के के हुँदैछ भनेर नबुझ्ने व्यक्तिहरूले पनि हामी बोलेका छौँ, तपाईँहरूले बोली पुर्याइदिनु भएको छ। त्यो कारणले पनि जनचेतना म्याक्सिमम् बढेको छ। अहिले चाहिँ एउटा भने जस्तो सबै जनतालाई चित्त बुझाउने खालको चाहिँ शक्तिशाली लिडर निस्किएन देशमा होइन। लिडरका नाममा त धेरै निस्के तर लिडरसिप भएको व्यक्ति निस्किएन। यदि सच्चा लिडरसिप भएको व्यक्ति निस्किनु भने जनता धेरै रुष्ट भएको छन्, त्यो चाहिँ हाम्रो सफलता हो के, हामीबाट भएको जनचेतना हो नि त त्यो। त्यही भएर मलाई दुःख लाग्दैन।
थप कुराहरू गर्दै गर्नेछौँ। यहाँले चाहिँ जुन झाँक्री प्रकाश भुजेल भनेर जो चिनिनुहुन्छ, झाँक्री भनेर आफूलाई चिनाउनुहुन्छ, उहाँको बारेमा केही बुझ्नु भएको छ?
अब हजुरहरूकै यही युट्युब सञ्जालहरूबाट देखियो धेरै कुरा होइन, अलिअलि हेरेको थिएँ मैले। अब यसमा सत्य तथ्य के हो भनेर खोजी गर्ने कुरा तपाईँहरूकै हो, जसले बाहिर ल्याउनु भयो। यदि असत्य हो भने यस्ता असत्यमा भित्र यो धर्म संस्कृतिलाई नै खलल पुर्याउने खालका गतिविधिहरू गर्न चाहिँ रोक लगाउनुपर्छ समुदायमा। एउटा पाटोमा भन्दाखेरि म एउटा मेडिकल एन्थ्रोपोलोजीमा एमफिल गरे मान्छे हो होइन। हामीले धामी झाँक्री पनि पढ्नुपर्छ। यो एउटा मेडिकल साइन्सको बेस हो, आधार हो धामी झाँक्री भनेको। सत्य धामी झाँक्रीहरूले परम्परागत औषधि उपचारका पद्धतिहरू ल्याएर उनीहरूले धामी झाँक्रीमा फुक्ने काम मात्रै गर्दैनन् कि, धेरै धामी झाँक्री जो असली धामी झाँक्री छन् तिनीहरूले जुन जडीबुटीहरू प्रयोग गर्छन् तर उनीहरूले फुकेको आधारमा फुकफाक भनिन्छ होइन। धेरै धामी झाँक्रीहरूले जडीबुटी प्रयोग गरेका हुन्छन्, उपचार गरेका हुन्छन्, तर तिनलाई नै आधार बनाएर चाहिँ नक्कलीहरू निस्किएर जो सक्कली थिए उनीहरूलाई छाया पार्दै, अहिले त यो गरी खाने मेलो भयो नि त, मान्छे पैसा उठाएर खाने ठगी गर्नेतिर चाहिँ जाँदाखेरि चाहिँ सक्कली छाया पर्ने अनि त्यो पेसा नै दुर्गन्धित हुने र उनीहरूले धर्म संस्कृतिलाई नै बिचल्ली बनाउने काम, विवादित बनाउने काम गर्छन् नि, त्यो काम चाहिँ गर्न दिनु हुँदैन हामीले बुझेर बेलामा। तर यो भन्दै गर्दाखेरि सिङ्गो धामी झाँक्री समुदायलाई नै असर पुर्याउने यो जुन पद्धति बसेर आएको छ यसलाई उपचार पद्धतिमै गनिन्छ अहिले है, यसलाई असर पुर्याउने काम चाहिँ गर्नु हुँदैन। अहिले हाम्रो मेडिकल साइन्सले पनि के भनेको हुन्छ भने अब हुन्छ आउँदैछ क्रमशः वर्ल्डबाट, विश्वबाट, विशेष गरेर चाइनामा र नेपाल र भारतमा यो धामी झाँक्रीको पद्धति बढी छ होइन, परम्परागत धामी झाँक्रीको पद्धति। तर तिनीहरूले स्वास्थ्यमा कति टेवा पुर्याएका हुन्छन् भन्ने कुरा चाहिँ मेडिकल एन्थ्रोपोलोजिस्टहरूले चाहिँ अध्ययन गरेर मानसिक उपचार, साइकोलोजिकल ट्रिटमेन्ट भन्छ नि, जुन यो डिप्रेसनको बिरामीहरूलाई चाहिँ एलोप्याथी औषधि डाक्टरहरूले खुवाउने औषधिले भन्दा धामी झाँक्रीले बढी काम गरेको प्रभाव पनि देखिरहेछ। भनेको मानसिकता बदलिदिने, अब तँलाई यति यति लागेको थियो, यस्तो कुरा लागेको थियो, मैले छोडिदिएँ है, त्यसले आज तँलाई छोड्छ भनेपछि उसको मानसिकता नै परिवर्तन भएर पनि धेरै उपचार भएको छ। अब यो डिप्रेसनका बिरामीहरूलाई चाहिँ जुन लागु औषध खुवाउँदा खुवाउँदै चाहिँ उनीहरू लागु औषधको लतमा फस्ने र एक दिन आत्महत्यातिर जानेछ नि, जसमा चाहिँ धामी झाँक्रीलाई नै प्रायोरिटी दिनुपर्छ भनेर हरेक अस्पतालमै अब धामी झाँक्रीको वार्डै खडा गर्नुपर्छ कि भन्ने पनि मेडिकल एन्थ्रोपोलोजिस्टहरूले चाहिँ अहिले स्टडी गर्दैछन्। त्यो विभिन्न देशमा सुरु गरिसकेको छ। त्यो भएको कारणले धामी झाँक्री सिङ्गो समाजलाई नै चाहिँ विकृतिमा डुबाउन पाइँदैन, गलत भन्न मिल्दैन हामीले अब है।
भनेपछि यसरी बुझौँ न, जस्तो सरकारले साइकोलोजिकल ट्रिटमेन्टको लागि धामी झाँक्री प्रयोग गर्छ र धामी झाँक्रीहरूले पनि ट्रिटमेन्टको लागि औषधि उपचार नै प्रयोग गर्छन्, होइन त?
अनि गर्छन्। हजुर
तर जसले चाहिँ झारफुकका नाममा पैसा उठाउने अनि यसो दियो बाती बाल्ने अनि अक्षता हान्ने अनि अब तँलाई निको भयो भन्ने, यी चाहिँ ठग नै हुन्, त्यही भन्नुहुन्छ।
हो, हामीले स्टडी गर्नुपर्छ। भन्यो नि हजुरले धामी झाँक्रीको नाममा ठगहरू पत्ता लगाउँदै हुनुहुन्छ होला होइन, अन्तिममा ठगै भनेर पत्ता लागे तिनीहरू चाहिँ ठगै प्रमाणित भयो भने त कारवाही गर्नुपर्छ। फेरि उनीहरूको कारणले कतिको ज्यान पनि त जान्छ नि, जान्छ नि त। स्वास्थ्य बिग्रेको मान्छे, तनाव भएको व्यक्ति होइन, अरू अरू व्यवहार बिग्रेको पनि होइन, स्वास्थ्य बिग्रेको व्यक्ति जान्छ। गलत उपचार पायो भने त है, जुनसुकै रोगका रोगीहरूलाई अल्मल्याउन पाइँदैन धामी झाँक्रीले। रोग विभिन्न प्रकारका हुन्छन्, जस्तै अहिले जुन छ जडीबुटी अर्को थेरापी छ, धामी झाँक्रीको अर्को छ। धामी झाँक्री र जडीबुटी चाहिँ एकदमै रिलेटेड हुन्छन्, तर मेडिकल यो एलोप्याथी डाक्टरहरूले पनि कतिले अङ्ग्रेजी औषधिका भन्छन् होइन। अहिले हामी अस्पतालमा जाने डाक्टरहरूले पनि 100% ग्यारेन्टी बिरामीको लिँदैनन्, आफ्ना विधा हुन्छ के त्यहाँ। तर त्यहाँ पनि त नक्कली डाक्टर निस्किन पाउँदैन नि। त्यस्तै यिनीहरूको धामी झाँक्रीको पनि एउटा प्रमाणीकरण गर्ने केही निकाय माध्यम चाहियो क्या अब चाहिँ, को सत्य को सक्कली को नक्कली भन्ने चाहिँ। अब यिनीहरूले जसरी धामी झाँक्रीको विधालाई चाहिँ अहिले कुरूप बनाउँदैछन् नि, विकृत बनाउँदैछन्, त्यस्तै डाक्टर नक्कली डाक्टर पनि निस्किँदैछन् होइन। नक्कली डाक्टरलाई कारवाही हुन्छ भने नक्कली धामी झाँक्रीलाई पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो, जसले भोलि समाजमा विकृति ल्याउँछन्, त्यो पेसालाई नराम्रो पार्छन् र रोगीलाई मारिदिन्छन्, बिरामीलाई मारिदिन्छन् है, त्यो हुन्छ। त्यस्तै धर्म संस्कृतिका विरुद्धमा हामी अस्ति पनि बोल्यौँ, हरियो चुरा ल्याउने होइन, हिन्दूका नाममा चढेर साउनमा हरियो चुरा लगाउने, यी पहेँला वस्त्र लगाउने आदि इत्यादि पनि यही नै नक्कली धामी झाँक्री जस्ता नक्कली हुन् के। धर्म संस्कृतिलाई तिनीहरूले जसरी विकृत पारे, धामी झाँक्री पेसालाई यिनीहरूले विकृत पार्दैछन् होइन। सक्कली डाक्टरहरूलाई नक्कली डाक्टरहरूलाई विकृत पार्दैछन्, सक्कली सामाजिक अभियन्ताहरू समाजसेवीहरूलाई नक्कली समाजसेवीहरूले विकृत पार्दैछन्। यी कुरा त हामीले खोजी गर्नुपर्छ फेरि।
भनेपछि औषधि उपचार गर्ने धामी झाँक्री जो धेरै चर्चामा आउन चाहँदैनन् त्यस्ता व्यक्तिहरू पनि छन् समाजमा।
बिल्कुल, म एउटा उदाहरण भनिदिन्छु। यो एक प्रकारले ज्योतिषसँग सम्बन्धित शास्त्र पनि हो है। ज्योतिष भनेको चाहिँ राम्रा शक्तिशाली ज्योतिषीहरू, म तपाईँलाई दुईटा नाम भनिदिन्छु नेपालमा, मलाई पनि विश्वास लाग्दैन थियो, तर मैले अहिलेसम्म साँच्ची रहेछ है त्यहाँभित्र शक्ति भनेर चाहिँ जानेको। चितवनमा हुनुहुन्छ एकजना पुष्पा पन्त रिजाल भन्ने ज्योतिषी महिला। उहाँ तपाईँहरू युट्युब लिएर गएर जति विज्ञापन गरिदिन्छु भने पनि मान्नुहुन्न। उहाँले बिरामी गयो भने डाक्टरले पहिल्यै लेखिदिने रिपोर्ट लेखिदिनुहुन्छ रजिस्टरमा, अदालतमा जाँदाखेरि न्यायाधीशले के फैसला गरिदिन्छ त्यो लेखिदिनुहुन्छ रजिस्टरमा पहिल्यै, त्यो पुग्छ पुग्छ है। पुष्पा पन्त रिजाल भरतपुर 12 हुनुहुन्छ। उहाँ बाहिर हाइलाइटमा र बाहिर विज्ञापनमा आउने कुनै हालतमा पनि मान्नुहुन्न, जुनसुकै ठुला मिडियाले भने पनि। अर्कोजना यहाँ ज्योतिष रुद्रनाथ अधिकारी डाक्टर, उहाँले भनेका अहिलेसम्म गरेका यो राजनैतिक विश्लेषण नभनौँ, ज्योतिष माध्यमबाट भन्नुहुन्छ नि, त्यो प्राय फेल खाएको छैन के। राम्ररी केलाउन सक्यो भने हाम्रो धर्मशास्त्रभित्र, ज्योतिषभित्र पनि, धामी झाँक्रीभित्र पनि भयङ्कर शास्त्र मात्रैभित्र पनि भयङ्कर शक्ति छ के। तर यिनलाई दुरुपयोग गर्दै नि मानिसहरूले, दुरुपयोग गरेको कारणले यी असली ज्योतिषहरूलाई नक्कली ज्योतिषहरूले छाया पारे है, अनि त्यो सक्कली ज्योतिष पनि नपत्याउने अवस्था पुर्याए। त्यस्तै नक्कली धामी झाँक्रीहरूले सक्कलीलाई असर पुर्याउँदैछन्। अहिले त के अरे भगवानका नाममा म यहीँबाट तपाईँहरूलाई अरू कुरा पनि जोड्न चाहन्छु। पाथिभरा जुन पूर्व ताप्लेजुङमा हामीले चिताएको कामना पुरा गर्ने देवी भनिन्छ है, मैले पनि अब यो आकाशका नौ ग्रह उपग्रहहरूको अहिले ज्योतिषशास्त्रतिर जोड्यो भने चाहिँ नौ ग्रहहरूले र सूर्य र चन्द्रमाले हाम्रो ग्रहलाई कति मजाले उनीहरूको रेडिएसनले डाइरेक्ट असर र प्रभाव पारेको हुन्छ भनेर केलाइदिन्छ ज्योतिष साइन्सले है, ज्योतिष विज्ञानले। अब त्यसैमा चाहिँ यो धरतीलाई देवी, जुन हामी देवी भन्छौँ, धरतीलाई मानिएको रहेछ। तपाईँले हाम्रा गीता र वेदलाई राम्ररी कोट्याएर हेर्नुभयो भने धरती पृथ्वी देवी, सूर्य शिवजी है, आकाशलाई भनेको छ फेरि उनीहरूले, आकाश भनेको सूर्यमा गनेको हो, हावालाई विष्णु मानेको हुन्छ। र जोड्दै ल्याउनु भयो पद्धतिलाई भने तपाईँले जसले अक्सिजन दिने प्लान्ट छ नि त्यसलाई विष्णु भनेको छ हाम्रो धर्मशास्त्रले। हेर्नुहोस्, तुलसी, पिपल, बर, कुश यिनीहरूलाई विष्णु भनेर गनिन्छ नि, हो त्यो हाम्रो धर्मशास्त्रले विष्णु भनेको चाहिँ अक्सिजनलाई भनेको रहेछ है। अनि पालनकर्ता भन्छ विष्णुलाई होइन, संहारकर्ता। अनि यो ब्रह्मालाई चाहिँ यो उत्पन्न गर्ने के भन्छ, सृष्टिकर्ता भन्छ नि, भनेको पृथ्वी देवी यसरी मानिएको हुन्छ। र हामीले अहिलेसम्म मानेका पाथिभरा लगायतका विभिन्न देवीथानहरू हुन्छन् नि, त्यो चाहिँ कि गहिरो पानीको मूल भएको ठाउँमा कि धेरै ठुलो तल पृथ्वीको तल्लो सतहसम्म जरा जाने ठुलो ठुलो बोट वृक्ष भएको ठाउँमा देवीथान मानिएको हुन्छ। भनेको पृथ्वीको सबैभन्दा गहिराइको इनर्जी त्यो ठाउँबाट प्राप्त हुन्छ है भनेर दिएको हुन्छ देवीको थान। हेर्नुहोस्, ती असत्य छैनन्, हुन्छ त्यहाँबाट। हाम्रो पृथ्वीबाट डाइरेक्ट हामीलाई रेडिएसन आउँछ, यो गुरुत्वाकर्षण शक्ति भन्छ नि, गहिरो ठाउँमा बढी हुन्छ भन्छ नि, हो त्यसरी त्योबाट धेरै ठुलो ओडारबाट, जमिन फाटेको ठाउँबाट, ठुलो ठुलो जराले तलबाट शक्ति तान्ने ठाउँबाट त्यसरी दिएको हुन्छ देवीको शक्ति। र त्यस्ता ठाउँमा पहिलेका देवीका मठहरू राखिएको हुन्थ्यो है। तर अब अहिले पाथिभरा मसँग आयो भनेर झापामा कोही उफ्रिरहेको छ, पाथिभरा मसँग आएको छ भनेर काठमाडौँमा अर्को पुरुष उफ्रिरहेको छ। यिनीहरूले त त्यो पाथिभरा भनेर मान्छेले जुन आस्थाले मानेका थिए त्यहाँ पनि केही पृथ्वीको ऊर्जा छ, शक्ति छ, भित्रबाट आएको रेडिएसन छ है, गुरुत्वाकर्षण शक्ति छ। त्यो मानेमा मान्छेले पूजा गर्न गएको ठाउँलाई अहिले ममा आयो मलाई पूजा गर भनेर विभिन्न गहना है, देवीको नाममा गहना आफूले पहिरेका छन्, पैसा कमाएका छन्। यिनै हजुरले भन्नुभएको धामी झाँक्रीले पनि कति रे 4 दिनमा 12 लाख कति पैसा, 14 लाख कति पैसाको हिसाब निकाल्नु भएको थियो। यसो गर्न चाहिँ पाइएन। कुनै पनि ठाउँको देवीथान पृथ्वीको शक्ति उत्रेर मान्छेमा आउँदैन, त्यो त्यही ठाउँमा गएर गर्ने हो के। त्यसलाई विश्वास मान्यो भने मान्छेलाई विभिन्नलाई त कतिपय पीडाबाट चाहिँ तडपिरहेका मान्छेलाई मैले देवीसँग कामना गरेँ है, मैले शिवजीसँग कामना गर्ने भनेको डाइरेक्ट सूर्यसँग गर्ने हो। सूर्यले त तपाईँले ज्योतिषशास्त्रमा हेर्नुहोस् भने प्रत्यक्ष असर पारेको हुन्छ। तपाईँको शिरमा सूर्य छ भने तपाईँलाई राम्रै हुन्छ, फेरि यो डढ्ने, आगोले डढ्ने अर्थात् टाउकोमा घाउ चोटपटक के लाग्ने हुन्छ होइन, राजयोग आदि इत्यादि भनिन्छ नि, प्रष्ट प्रभाव पारेको हुन्छ के। त्यही भएर हामीले मानेका देवी देवताहरू आकाशका नौग्रहहरू सूर्य चन्द्रहरूलाई मानिन्छ ज्योतिष साइन्समा पनि, र उनीहरूको प्रत्यक्ष हामीलाई प्रभाव पर्छन् उनीहरूले है।
पक्कै पनि एस्ट्रोलोजीलाई त साइन्सले पनि मानेको छ नि त, होइन?
धामी झाँक्री पनि त्यो एस्ट्रोलोजिस्ट नै हुन् के एक प्रकारका है, उनीहरूको त्योसँग लिङ्क हुन्छ। ज्योतिषहरूले पनि धामी झाँक्री फुकफाक गर्छन्, तर के हो भन्दा उनीहरूले गर्ने भनेको यिनै ग्रहहरूलाई चित्त बुझाउने, तपाईँसँग नेगेटिभ आइरहेको ग्रह कुन ग्रहको ऊर्जा नेगेटिभ आइरहेको छ, कुन ग्रहले तपाईँलाई नेगेटिभ रेडिएसन फालिरहेको छ, त्यसलाई चित्त बुझाउने काम उनीहरूले गर्छन्। विभिन्न जडीबुटीहरू प्रयोग गर्छन्, विभिन्न त्यो उनीहरूको रेडिएसन फर्काउने खालका पत्थरहरू प्रयोग गर्छन् होइन। यसलाई त मान्नुपर्छ हामीले, सत्यता छ, तर ती सत्यलाई असत्य बनाउन अरू निस्किँदै जाँदा सत्य हराउँदै जाने अनि विकृत हुँदै जाने र हाम्रो धर्म संस्कृति नै विवादित भएर चाहिँ मान्छेले धर्म परिवर्तन गराउने माध्यम बने क्या यहाँका नक्कली माताहरू, नक्कली यो जुन धामीहरू, झाँक्रीहरू, नक्कली ज्योतिषीहरू चाहिँ मान्छेलाई नभएको हावा फैलाइदिने अनि हाम्रो धर्म संस्कृतिलाई नै मिथ्या देखाइदिएर मान्छे धर्म परिवर्तन गराउने मुख्य माध्यम बन्दैछन्। यस्ता गिरोहलाई त हामीले कारबाहीमा लानुपर्छ फेरि।
जस्तो यहाँले देख्नुभयो नि एउटा भिडियोमा म ब्रह्माण्ड घुमाइदिन्छु मान्छेलाई भनेको हो, अथवा म एउटा मसानको हड्डी मान्छेको नलीखुट्टो हो भनेर पनि भनिरहेको छ। एउटा हड्डीलाई घुमाएर चाहिँ म उपचार पद्धति म ठिक बनाइदिन्छु भनेको यहाँले देख्नुभयो। अब जस्तो यहाँले भनेको त एउटा धामी झाँक्रीले पनि पक्कै पनि अथवा जडीबुटी अथवा आयुर्वेदिक औषधि प्रयोग गरेर चाहिँ निको पार्छन् भनिराख्नु भएको छ, तर यहाँ त एउटा हावा फैलाएको जस्तो देखिएन र?
हो, यो चाहिँ हावा नै फैलाएको त्यो। अब जुन थालमा हड्डी घुम्दा त म पनि छक्कै परेको थिएँ होइन, तर पछि जुन त्यो डोरा तानियो, धागो तानेर छिनाइयो, हो त्योहरूबाट यस्तो मिथ्या चाहिँ गर्न पाइँदैन। त्यो नाममा शक्ति छ भने शक्ति असली देखाउने हो, पैसा कमाउने माध्यम बनाउँदा त्यही हो नि त, उनीहरूलाई आम्दानी त भयो, हाम्रो धर्म संस्कृति धरापमा पर्यो नि त, त्यो गर्न दिनु हुँदैन हामीले। अधिकांश परम्परागत धामी झाँक्रीलाई हेर्नुहोस्, तपाईँले चाहे तितेपाती माडेर होस्, चाहे घोडताप्रे खुवाएर होस्, चाहे जेसुकै होस्, हरियो झोल खुवाएर होस्, बच्चालाई हरियो दिशा गर्ने लाग्यो के के भन्दा धामी झाँक्रीले उपचार गर्छ नि, त्यहाँ जडीबुटी खुवाएकै हुन्छ क्या उनीहरूले, खुवाएकै हुन्छ। फुकपाक गर्दा तपाईँको दाँतमा किरा लागेको धामीले हुन्छ भन्छन्, तर उनीहरूले जडीबुटी टोक्न लगाएका हुन्छन् त्यहाँ, हुन्छ के। अनि तिनै जडीबुटी यिनीहरूले के के खुवाउँथे त भन्दै भन्दै एलोप्याथीको जन्म भएको छ। म फार्मेसी पनि पढाए मान्छे हो फेरि है।
सबै धामी झाँक्रीले प्रयोग गरेका जडीबुटीबाट पहिले आयुर्वेदिक जन्मियो, आयुर्वेदिक पछाडि एलोप्याथी जन्मियो। एलोप्याथीमा पनि तिनीहरूलाई नै केमिकलाइज गरेर अर्थात् ती जडीबुटीसँग कुन कुन केमिकल शक्ति मिल्छ भनेरै निकालेका छन् एलोप्याथीका है। म फार्मासिस्ट नै हो भनेपछि यो त बेस हो नि, यसलाई बिग्रिन दिनु त हुँदैन। यसले अबको भविष्यसम्म पनि धेरै काम गर्छ नै। अघि पनि मैले भने मानसिक रोगीहरूलाई उपचार गर्न चाहिँ अहिलेको अस्पतालहरूभन्दा सबैभन्दा राम्रो पद्धति भनेको धामी झाँक्री हो। उनीहरूले थाल ठटाएर हुन्छ कि होइन, त्यो अलिकति सामान्यतया थोरै सिस्नाले हिर्काउने के के गर्ने चलन थियो क्या पहिले। मैले सिस्नाले हिर्काउ भनेर यहाँ फेरि बढुवा गरेको होइन, तर उनीहरूले के गर्दा रहेछन् भने पुरा लट्ठिँदै लट्ठिँदै गएको शरीरलाई तेज ल्याइदिने के, बिउजाइदिने, निदाउँदै गएकोलाई बिउजाइदिने काम धामी झाँक्रीले कानमा थाल ठटाएर कुचोले हानेर आदि इत्यादि, अब तँलाई छोड्छ है भन्ने, अलिअलि तातो पानीले छर्किने त्यो गर्ने, फेरि तातो पानीले छर्केर निको पार्ने भन्दै गर्दा उम्लेको पानी खन्याउन थाले मान्छेले होइन, अनि अलि डरै गएर लाठीले पिटेर घाइते बनाउन थाले। त्यो त होइन नि त, ती बुझेर गरेकाले साइकोलोजिकल ट्रिटमेन्ट हुन्छ यसको भनेर बुझेर गरेकाले फरक तरिकाले गर्छन्। उनीहरू हाइलाइटमा आउन चाहँदैनन्, विज्ञापन गर्न चाहँदैनन् है, फोटो खिचेर बाहिर आउन चाहँदैनन्। सत्य असल ज्योतिषीहरू, सत्य असल धामी झाँक्रीहरू विज्ञापनमा बाहिर आउन चाहँदैनन्।
जस्तो अब यहाँले भनिहाल्नुभयो धर्म संस्कृतिलाई नै नाश गर्ने यस्ता खालका कुप्रवृत्तिले चाहिँ गर्दाखेरि साँच्चै हिन्दू धर्मलाई असर परिरहेको छ भन्नुभयो। तर यस्तै कुराहरू थाहा पाएर विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय त्यो संस्थामा पुग्यो, त्यहाँनिर हेऱ्यो, डायरी जफत गर्यो, ल्यायो, त्यसपछि यो कुरा बाहिर आयो। बाहिर आइसकेपछि त्यो संस्था नै पछि हट्यो क्या। अहिले पछिल्लो समय चाहिँ हामीले उठाइरहेका छौँ सञ्चार माध्यमले जब यो कुरा थाहा पायौँ, तर त्यो संस्था नै पछि हटिसकेपछि अब यो कुरो चाहिँ कसरी अगाडि बढ्ला अनि यो संस्थाहरूले चाहिँ हिन्दू धर्मको रक्षा कसरी गर्ला भन्ने प्रश्न पनि उठिरहेका छन् क्या।
हजुरको यो प्रश्नलाई चाहिँ धेरै धेरै धन्यवाद। एउटा के छ भने नि, अहिले धर्मसँग संस्कृतिसँग जोडिदियो र त्यहाँभित्र भएको विकृतिलाई हामीले बाहिर केलाएर ल्याइदियौँ भने अधिकांशले धर्म विरोधी ट्याग झुन्डाइदिन्छन्। उहाँहरू त्यही भएर तर्सिनु भयो या अब के भयो त्यो उहाँहरू आफै जान्नुहोस् होइन। कुरा झिकेपछि हामीले धर्म संस्कृति भनेको विकृति त होइन नि त, हामी त विकृति पो निखार्नुपर्छ भन्दैछौँ त, विकृतिलाई पो फाल्नुपर्छ भन्दैछौँ त। मैले धामी झाँक्रीभित्र मान्छेले मनपरी पैसा कमाउन पाउनुपर्छ भन्दै जाने मेरो धर्मभित्रको कुरा हो होइन। अनि मेरो धर्म संस्कृतिभित्र मान्छेले जेसुकै विकृति ल्याएर त्यही हरियो चुराकै कुरा ल्याउँछु म है। यस्ताहरू कुराहरू थप्दै जाने, विवाह व्रतबन्धमा नचाहिने नचाहिने धर्म संस्कृतिको नाममा थप्दै जाने, अनि यसलाई चाहिँ हामीले धर्म हो, मेरो धर्मको विरोध गरेको जनिन्छ भन्ने भने हामी गलत छैनौँ। तपाईँले आफू सत्य हुनुहुन्छ भने तपाईँ अडनमा बस्नुहोस्, एक्लै भए पनि विकृति हटाउनका लागि मान्छे एक्लै पनि भइन्छ, डराउनु हुँदैन है। मलाई पनि आउँछ अब धर्म विरोधी भन्लान् मलाई, उनीहरूलाई त्यो भने होला, तर धर्म भनेको के हो उनीहरूले परिभाषित गर्न सक्नुपर्छ। त्यस्तो क्षमता भएका व्यक्तिले मात्रै समाजमा सुधार ल्याउन सक्छ के। लड्न थालेपछि सत्य कुरामा लड्ने हो र त्यसलाई असत्य पारेरै छाड्ने हो नि त फेरि आफूले निकालेको कुरा। मलाई धर्म विरोधी भने मैले धामी ती विकृत धामीहरूको विरोध गर्दा मलाई धर्म विरोधी भन्न पाइँदैन नि, म त असली धामीहरू बचाउँ भनिरहेको छु। मैले विकृत महिलाहरूको त्यो हाम्रो संस्कृतिभित्र विकृति ल्याउने महिलाहरूको विरोध गरेँ भन्दैमा छप छप ती तारा बराल क्रिस्चियनले परिचालन गरेको यो धर्म विरोधी भनेर जो हिँडे नि उनीहरूको त माइन्ड म पनि त परीक्षण गर्छु नि होइन र, कस्तो विवेककाले के भने, कस्तो विवेककाले के भने त्यो हामीले मूल्याङ्कन गर्ने कुरा, हामीले उनीहरूलाई मूल्याङ्कन गर्नुपर्छ, डराउनु।
भोलि तपाईँले यी कुरा बोलिराख्दाखेरि तपाईँलाई अर्को एउटा आरोप आउला, मेडिकल साइन्सको विद्यार्थी यस्तो त बोलिहाल्छ नि, यो सामान्य कुरा हो, यो कुरा हामीले किन सुनिराख्ने र, मेडिकल साइन्सका त जहिले पनि नेगेटिभ नै भन्छ नि, अथवा धर्म संस्कृति धामी झाँक्री होइन ज्योतिषलाई त नराम्रै भन्छ नि भन्ने खालका कुरा पनि आउला नि त।
यस्तो हो, मेडिकल साइन्स भन्ने बित्तिकै अहिले अघि पनि म भन्दै थिएँ विभिन्न प्रकारका हुन्छन् उपचार भनेर। मेडिकल साइन्सको विरोध पनि तपाईँ हामी कसैले पनि गर्नु हुँदैन। यो भनेको इमर्जेन्सी उपचारलाई हुन्छ। तपाईँले डाइरेक्ट यहाँ कहीँ गएर एक्सिडेन्ट दुर्घटना परेर तपाईँ छ्यालब्याल हुनुभयो, टुक्रा टुक्रा धामीगामा कुदाउने कुरा आउँदैन है। यसको फरक फरक विधा हुन्छ। इमर्जेन्सी उपचारको लागि मेडिकल साइन्स नै चाहिन्छ है, एलोप्याथी नै चाहिन्छ के इमर्जेन्सी जुन अस्पतालका छन् नि। तर दीर्घकालीन रोगहरू, ठुला ठुला रोगहरू, क्यान्सरजन्य रोगहरूलाई फेरि एलोप्याथीले भन्दा जडीबुटीले बढी उपचार गर्छ है। मृगौलाका रोगहरू, क्यान्सरजन्य रोगहरूलाई जडीबुटीले बढी गर्छ र मानसिक रोगहरूलाई धामी झाँक्रीले नै बढी गर्छ है। त्यही भएर चाहिँ हामीले यो सबै स्टडी साँच्चै गर्नै पर्छ, सबै क्षेत्रलाई उचित तरिकाले जोगाउनुपर्छ र उनीहरूलाई उचित तरिकाको ट्रिटमेन्ट गर्ने बाटो चाहिँ उपलब्ध गराउनुपर्छ। मानसिक रोगीलाई एलोप्याथी डाक्टरकोमा लाने होइन है। क्यान्सरका पनि अब भनौँ न, क्यान्सरको धेरै ठुलो ट्युमर आइसकेर अपरेसन गरेर फाल्नुपर्ने, कुरूप हुने अवस्थामा, फुट्नुपर्ने अवस्थामा एलोप्याथी नै चाहिन्छ, तर फेरि निको पार्ने अवस्थामा एलोप्याथीले ठुलो काम गर्दैन है।
त्यसो भए धामी झाँक्रीहरू साँच्चै छन् अथवा यिनीहरूले गरेको उपचार पद्धति ठिक छ भनेर सरकारमा परेको उजुरीको पनि सुनवाई नभएको हो त?
होइन, यस्तो गर्नुपर्छ। सरकार, म सरकार थिएँ भने नक्कली हुन् कि सक्कली हुन् छुट्याउनुपर्छ नि त है। उजुर गर्नुपर्छ, विकृति त आउँछ त, डाक्टरको पनि त उजुरी परेको छैन र, नक्कली डाक्टरहरू पनि छन् नि त।
तर प्रकाश भुजेल विरुद्ध उजुरी पर्यो, त्यो उजुरीको सुनवाई अहिलेसम्म भएको छैन, लगभग एक महिना भयो।
होइन, गर्नुपर्छ, खोजी गर्नुपर्छ सरकारको तर्फबाट। यदि नक्कली रहेछन्, उनीहरूमा केही पनि शक्ति रहेनछ भने, उनीहरूले मान्छेलाई निको पारेको रहेनछ भने, उनीहरूले नक्कली नै गरेर चाहिँ एउटा पेसेवरको रूपमा पैसा कमाएर खाने प्रवृत्ति सबैभन्दा ठुलो, नत्रदेखि त्यहाँ चाहिँ प्रमाणीकरण चाहिँ केही पनि हुँदैन। फेरि धामी झाँक्रीमा हेर्नुहोस् है, मैले यति यति यो यो गरेर यो फर्मुलाबाट प्रयोग निको पारेँ भन्ने प्रमाण त हुँदैन नि। तर मान्छेलाई काम चाहिँ लागिरहेको छ, ठुल्ठुला उपचार गर्न मानसिक उपचारका लागि काम लागेको छ। तर जसले पैसा कमाउने भाँडो बनाएका छन् भने र त्यो प्रमाण छ भने त त्यो गर्न दिनु हुँदैन। डाक्टरले पनि एउटा निश्चित एउटा डाक्टरलाई 800 हजार त त्यो उसले उसको फी तोकेको छ, त्यसरी नै कि धामी झाँक्रीलाई पनि तोक्नु पर्यो। तर मनखुसी म 5,000, 7,000, 17,000, 30,000, 1 लाख जति लिन्छस् ले भनेको तरिकाले त डाक्टरले पनि उपचार गर्न पाउँदैन, उनीहरूले पनि पाउँदैन। यिनीहरूलाई नियमन गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ। अनि उनीहरू कतिपय सरकारका व्यक्ति पनि बुझेका हुँदैनन्, हामी बुझ्नेले यो खाले सल्लाह पनि दिनुपर्छ। हामीले चाहिँ स्टडी गरेको पढेको फिल्ड पनि यो भयो कि एउटा कुरो म चाहिँ के भएँ भन्नुहुन्छ भने मैले मेडिकल साइन्स पनि पढेको र मेडिकल एन्थ्रोपोलोजी पनि पढेको कारणले गर्दाखेरि यिनीहरूलाई समन्वयमा लाने काम चाहिँ गर्नुपर्छ भनेर म चाहिँ बोल्छु, गर्छु। उहाँहरूले पनि यो बुझ्नुपर्छ। सबै सरकारी कर्मचारीहरूको, सरकारमा भएका व्यक्तिहरूको पेसा फिल्ड त्यही नहोला, धेरै स्टडी नहोला होइन, तर यत्रो धेरै पब्लिकबाट कुरा आइसके पछाडि के सही त के बेठिक त भन्ने कुरा उहाँहरूले छुट्याउने अधिकार उहाँहरूको हातमा छ। नक्कली धामी झाँक्री पालेर राख्न चाहिँ पाइँदैन फेरि उहाँहरूले।
जस्तो धेरैले सुन्न चाहेका हुन सक्छन्, साँच्चै प्रकाश भुजेलको बारेमा अन्यलता हुनसक्छ, ऊ सही हो कि गलत हो, यो मिडियाले नै प्रकाशको एन्टी भएर लाग्यो कि भन्ने प्रश्न पनि उठेको हुनसक्छ धेरैजना व्यक्तिहरूसँग, हैन? तपाईँले कसरी छुट्याउनु भएको छ वास्तवमा प्रकाश भुजेल भन्ने जो व्यक्ति, हुन त हामीले चिनेको छैन र व्यक्तिगत दुश्मनी पनि उसँग केही पनि छैन, तर उसको प्रवृत्ति जुन छ, एउटा ठगी प्रवृत्ति जुन हामीले बाहिर ल्यायौँ, प्रकाश भुजेलको ठगी प्रवृत्ति जुन हामीले बाहिर ल्याएका छौँ, त्यो सही हो कि गलत? तपाईँले जुन भिडियो फुटेजहरू हेर्नुभयो, प्रमाणहरू हेर्नुभयो, तपाईँलाई के लाग्यो?
यस्तो हो, अब त्यो फुटेजै हेर्दाखेरि त त्यही त पहिले चाहिँ अचम्म परिरहेको थियो, पछि त्यो डोरो छिनाएपछि नक्कलै गरेर रहेछ, लुकाई लुकाई डोरो छिनाएको छ नि त। हो, त्यो भएको कारणले एउटा म के भन्छु भने मलाई धेरै मान्छेले भन्नु होला यस्ता मिथ्या धामी झाँक्रीका विषयमा पनि यो मान्छे बोलिरहे कि जे पायो त्यही भन्ने हुन्छ होला, तर गम्भीर विषय हो यो, मान्छेको स्वास्थ्यसँग सम्बन्धित विषय छ होइन, ज्यानसँग सम्बन्धित विषय छ। यसले भोलि कसैलाई नकारात्मक असर पनि पर्न सक्छ, धेरैलाई सकारात्मक पनि पर्न सक्छ। तर के हो त भन्दा नक्कली काम गरेर पैसा नकमाउनुहोस्। उहाँ चाहिँ के भुजेल भन्नुभयो, प्रकाश भुजेल, उहाँ सही सत्य धामी हुनुहुन्छ भने उहाँले त्यति धेरै मान्छेलाई पैसा अड्कली अड्कली यति चाहिन्छ यस्तो चाहिन्छ नक्कली काम गर्न त पाइएन नि त। त्यतिमा हो मैले प्रश्न ठडाउने है। अनि त्यो जुन खुकुरीमा केमा त्यो तरवारमा हात राख्दाखेरि उहाँले लडाएर राख्नु भएको रहेछ होइन, यसो गरी गरी मान्छेलाई मक्ख बनाए त मर्न तयार भएको मान्छे मर्दैछ भनेकोलाई त मान्छेले त पचासौँ हजार 1 लाख तिर्छ नि त, भने त्यो परिवार पनि डुब्छ, घर परिवार पनि डुब्यो, उनीहरूको कमाइ खाने भाँडो मात्रै भयो नि। हो, यो कुरामा त यति धेरै प्रमाण छत्ताछुल्ल भएपछि प्रशासनले कारवाही गर्नुपर्छ र प्रकाश भुजेलहरू जस्ताको माध्यमबाट तपाईँहरूले आवाज झिकिसके पछाडि अरू फेरि हजारौँ नक्कली जोगी, नक्कली धामी झाँक्रीहरूलाई एउटा साइकोलोजिकल ट्रिटमेन्ट पनि हुन्छ यहाँबाट, डराउँछन् नि नक्कल गरिरहेका, र सक्कली डराउनु हुँदैन फेरि है। र फेरि यसले चाहिँ के गर्छ भन्दा सक्कली धामी झाँक्री पनि डराउने अवस्था आइरहेको छ यहाँ है। त्यो भएर यो खोजी गरेको बेलामा केसम्म गरौँ भने प्रहरी प्रशासनबाट नक्कल पारिएर यदि व्यक्तिबाट पैसा हडपेर उठाएर चाहिँ त्यो केमा फसाएर चाहिँ भन्छ, मलाई ट्याक्क शब्दै आएन है, जस तँलाई चाहिँ निको पारिदिन्छु भनेर त ऊ निको हुने प्रयासमा चाहिँ उसले जति पनि खर्च गर्ने भयो नि, हो यस्तो भएकोलाई चाहिँ पत्ता लगाएर यदि सक्कलै धामी छ भने फेरि पैसा त्यति त्यति दे भन्दैन है, निःशुल्क पनि गरिदिन्छ क्या उसले। त्यहाँ त देखियो नि त पैसाको डायरी।
जस्तो यसमा हामीले मनोविदसँग पनि कुराकानी गरेका थियौँ, हैन?
हजुर,
मनोविदले चाहिँ के भन्नुभएको थियो भने तँलाई यस्तो हुँदैछ उस्तो हुँदैछ, तेरो त मर्दैछस् भनेर डर त्रास चाहिँ पुरै देखाउने, त्यसपछि चाहिँ अनि त्यहाँबाट ला एउटा बुटी लि भनेर चाहिँ अनि त्यहाँबाट त्यसले निको पार्ने एउटा साइकोलोजीमा खेलेको अथवा भनौँ न मान्छेलाई डर देखाएर चाहिँ पैसा लुटेको प्रवृत्ति हो यो भन्ने भनेर भन्नुभएको छ। यो साँच्चै त्यस्तै हो त?
यो त व्यापक छ नि अहिले, सडक सडक गल्ली गल्ली अस्पतालको वरिपरि जताततै होइन। त्यही भएर त यी कस्ता खालका मान्छे हुन्।
त्यो प्रवृत्तिमा अलिकति प्रकाश भुजेलको पनि त्यहाँ देखिएको छ। म कसैले चाहिँ केही गर्यो भने हग्ने मुत्ने बन्द गराइदिन्छु, विश्व ब्रह्माण्ड घुमाइदिन्छु, बाउलाई आमा भन्ने आमालाई बाउ भन्ने बनाइदिन्छु भन्ने खालको चाहिँ अलिकति भिडियो फुटेज जुन हामीले हालेका छौँ त्यसमा पनि देखिएको छ।
उहाँहरूको अलिकति गफ चाहिँ बढी जस्तो लाग्यो होइन, मैले उहाँहरूको डाइरेक्ट विरोध गरेको होइन, तर हजुरहरूले पनि के गर्नु पर्यो भने ल नि त पत्रकारै चौथै अङ्ग भए पनि चौथै जगत भए पनि लडाउ भनेर एकजना किन अगाडि जान सक्नु भएन, त्यति चाहिँ गर्नुहोस् न, सबैजनाले हेरौँ पावर होइन के रहेछ भनेर। यदि त्यस्तो पावर छ भने त हामीले फेरि भोलि हाम्रा नेताहरू लडाउन प्रयोग पनि गर्नुपर्छ, हेर्नुहोस् है, ठाउँमा प्रयोग गर्नुपर्छ यस्तालाई।
होइन, हामीले भनेका छौँ, हाम्रो साथीहरूले भन्नुभएको छ, तर उहाँले लडाउन सक्नु भएको छैन।
हो त्यहाँ ल मलाई लडाउ भनेर चाहिँ मान्छे शक्तिमा जान सक्नु पर्यो र यदि लडाएछन् भने त्यस्ता मान्छेलाई चाहिँ हामीले ठाउँमा प्रयोग गर्नुपर्छ। त्यस्ता त व्यक्ति चाहिएको छ, साँच्चै लडाउँछन् भने एकपटक प्रयोग गरौँ, बरु हामी सबै जाउँ होइन, तपाईँ म लड्न तयार हौँ, उनीहरूले लडाउन् र त्यस्तो शक्ति रहेछ भने चाहिँ हाम्रा नेतामा चाहिँ एक एक प्रयोग गरौँ न, हामी त्यो चाहिँ गर्नुपर्छ। यदि होइन भने प्रकाश भुजेलहरूलाई फेरि यो चाहिँ बढी नौटङ्की गरेर मान्छेलाई फसाउने, पैसा कमाएर खाने चाहिँ नाटक गरिरहेको छ भने चाहिँ कारबाहीमा त लानै पर्छ नि फेरि।
विगतको रिस नेता लडाउँ भन्नुभयो, नागरिकता विधेयकको झन् थपिएको छ होइन?
होइन, लडाउनु पर्छ। यस्ता व्यक्ति त चाहिएको थियो यदि सत्य शक्ति रहेछ भने, तर देखिएन नि त। उनीहरूले लडाएका शक्ति देख्न पाए चाहिँ नेताहरू लडाउन प्रयोग गर्दा हुन्थ्यो, खुलेरै भनिदिन्छु म। यिनै अहिलेका यी राष्ट्रका एमाले, काङ्ग्रेस, माओवादी सबैका प्रमुख नेताहरू सबैलाई झ्यापझ्याप लडाइदिँदा हुन्थ्यो, तर यस्ता शक्ति भएका भए ठाउँमा प्रयोग गर्थे, सर्वसाधारणलाई लट्ठ्याएर त पैसा खान्न थिए नि त। उनीहरूसँग भित्र सत्य शक्ति थियो त्यो भने यिनीहरूलाई पनि नेतासँग रिस छ, यिनीहरूले ढलाइसक्थे अहिलेसम्म। त्यही भएर नक्कली काम चाहिँ गर्न भएन।
भनेपछि जुन विषय हामीले उठान गरिरहेका छौँ अथवा जुन धामी झाँक्रीले गलत गरिरहेका धामी झाँक्री विरुद्धका हामीले आवाज उठाइरहेका छौँ, कतिपय कुरामा सकारात्मक टिप्पणी पनि आइरहेछ, कतिपय ठाउँबाट नकारात्मक टिप्पणीहरू पनि आएका छन्। धामी झाँक्री सही हुन्छन् भन्ने खालका कुराहरू पनि आएका छन्। हामीले सही व्यक्तिलाई भन्न खोजेको होइन, जसले गलत गरिरहेको छ त्यसलाई भनिरहेका छौँ होइन? र तपाईँले पनि भन्न खोजेको त्यही हो, गलत चिज चाहिँ गर्न दिनु हुँदैन, तर सही व्यक्तिहरू पनि हुन्छन् है। म मेडिकल साइन्सको विद्यार्थी भए पनि भन्न खोज्नु भएको होइन त?
बिल्कुलै सही व्यक्ति हुन्छन् समाजमा। धामी झाँक्रीले धेरै ठुलो टेवा पुर्याएको छ। जेसुकै भन्नु न, सुत्केरी हुने बिराम लाग्दा पनि धामी ल्याउँछन् नि। त्यो सुत्केरीको बिराम लागेको महिलालाई मलाई यो धामीले फुके चाहिँ केही असर भयो कि हुन्छ, त्यसले केही कुरा पिउन दिएको हुन्छ त्यहाँ कुनै जडीबुटी। बच्चाले हरियो दिशा गर्दा अघि पनि मैले भने हाम्रा सानोमा घोड ताप्रेको झोल खुवाउँथे, त्यसलाई औषधि भनेर मानिएको थिएन पछिसम्म। अहिले मेडिकल साइन्सले घोड ताप्रेलाई एक नम्बर औषधिमा गन्छ है। कुसलाई पिसाब फेराउने, पिसाब थुनेको बेला पिसाब फेर्ने औषधि बनाउन कुसलाई गन्छ भने चाहिँ यिनीहरू त जग हुन्, मास्नु हुँदैन। तर उनीहरू सत्य धामी झाँक्री छाया नपरुन् भन्नका लागि समाजले मलाई धर्म विरोधी, संस्कृति विरोधी, धामी झाँक्री विरोधी भनेर बुझ्छ भने पनि बुझोस् न। मैले व्यक्त गर्ने कुरा त सबै गरेको छु नि, गाली खान म तयार छु, तर बुझ्नेले पनि सही बुझ्नु पर्यो, गर्नेले पनि सही गर्नु पर्यो के।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ यहाँसँग, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।
धन्यवाद, नमस्कार।